पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रम सबैले देखिरहेका छौँ। नेकपाभित्रको द्वन्द्व निकै नै चर्किएको अवस्था छ। त्यसमाथि पनि राष्ट्रपतिलाई नै कुनै सांसदबाट आक्षेप लागेको छ। नेपाली राजनीतिलाई निकै नजिकबाट निहाल्नुभएका सामाजिक सञ्जालका प्रिय पात्र मुकुन्दे आज हामीसँग हुनुहुन्छ यसै विषयमा कुरा गर्नको लागि। यो विषय के भने रामकुमारी झाँक्रीलाई केही समय अगाडि मात्र पक्राउ गरिएको छ, राज्यले पक्राउ गरेको छ र प्रहरी नियन्त्रणमा हुनुहुन्छ। यस विषयमा हामी कुरा गर्नेछौँ मुकुन्दजीसँग। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
Thank you, नमस्कार।
जस्तो रामकुमारी झाँक्री पक्राउ पर्नु भएको छ, उहाँको बोलीका कारणले पक्राउ परिएको छ भनेर भनिएको छ, के हो यो विषय अलिकति बताइदिनुहोस् न।
त्यही मुखले बिगार्छ, त्यही मुखले बनाउँछ भनिन्छ। अहिले विघटित संसदका समानुपातिक टिके सांसद रामकुमारी झाँक्री चाहिँ यो मुलुककी राष्ट्र प्रमुख महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीजीप्रति लक्षित केही आपत्तिजनक शब्द उहाँले गोर्खाको एउटा सभामा बोल्नु भएकोले यसको मकसद के हो त भनेर नेपाल प्रहरीले उहाँलाई नियमअनुसार पक्राउ पुर्जी जारी गरेर आफ्नो अड्डामा बोलाउँदा नआएपछि उहाँ बस्ने क्यारे उहाँका श्रीमान पशुपति गिरी कर्मचारी हुनुहुन्छ क्यारे, उहाँको घर शङ्खमूलबाट नियन्त्रणमा लिएको खबरप्रति म त्यति आश्चर्यचकित छैन। अधिक अराजकता बढ्ता भएपछि सरकारले छानबिन गर्न पाउँछ नै। उहाँले पनि लगातार क्यारे यो देशकी राष्ट्रपति विधवा मदन भण्डारीकी विधवा स्वर्गीय मदन भण्डारीको सम्मान स्वरूप उहाँलाई उहाँकै पार्टी नेकपाले पुरस्कृत गरेर दोस्रोचोटि नेपालको राष्ट्रपति बनाएको छ। उहाँलाई केही आक्षेप लगाएको कारणले यो गिरफ्तार स्वाभाविक हो। फेरि पनि उहाँलाई कडा सजाय होला, वर्षौँ उहाँ जेलमा जाकिनु होला जस्तो मलाई लाग्दैन। उहाँले सच्याउने ठाउँ छ, मेरो आशय त्यो होइन, उपरान्त म त्यसो भन्ने छैन भनेर कागज गरेर उहाँ केही दिनमा छुट्नुहोला।
तपाईँले भन्न खोज्नुभएको यो राजनीतिक स्टन्ट मात्रै हो रामकुमारी झाँक्रीको?
त्यसो पनि गृह प्रशासनको सामान्य यो बिजनेस हो। बढ्ता बोल्नेलाई लोकतन्त्रको मिसयुज गरेर लोकतन्त्रका आइकनहरू, खास गरी यो देशको गणतन्त्रकी प्रतीक राष्ट्रपति विद्यादेवी भण्डारीज्यू उहाँ आफै सिन्दुर गुमाएको पीडामा हुनुहुन्छ। रुन नपाई है भनेर उहाँको सिन्दुरको मूल्यमा मदन भण्डारीको सम्मान स्वरूप यो देशको राष्ट्रपति उहाँलाई बनाएको छ। स्वयं रामकुमारी बिहा गरिसक्नुभयो, कुमारी त नहोला, राममाया झाँक्री कै पार्टीले उहाँलाई त्यो पदमा राखेको हो। उहाँलाई चाहिँ सडकमा केही जङ्गली स्वभावको भिडले चाहिँ जहिले पनि फलानी तिम्रो सिन्दुर खोइ, फलाना के जति भनेर यो अशिष्ट नाराबाजी सडकमा उत्तेजक भिडले लगाइरहेकोमा यो सांसद भइसकेको केन्द्रीय नेता हुँ भन्ने व्यक्ति स्वयं रामकुमारीले त्यस्तो भन्दाखेरि चाहिँ नि त्यो संस्थागत हुने र यो जति भने पनि नसुन्दाखेरि स्वीकारे जस्तो हुने भएकोले रामबहादुर थापा गृहमन्त्री जो हुनुहुन्छ उहाँले केही दिन अगाडि महिलाहरूको डेलिगेसनलाई राष्ट्रपति विद्यादेवी भण्डारीमाथि आक्षेप लगाउनेहरूलाई समातेर छानबिन गर्नुपर्छ भन्ने डेलिगेसनलाई आश्वासन दिनुभएको थियो। त्यही अनुसार पत्राचार इत्यादिको प्रोसेस पुरा गरेर नियमअनुसार उहाँलाई नियन्त्रणमा लिएको हो र उहाँले सच्चिने समय हुँदाहुँदै पनि पछिल्लो आमसभामा पनि उहाँले चाहिँ नि त्यो भ्रिकुटी मण्डपको आमसभामा स्टेजमा चढेर प्रतिगमन सम्बन्धी उनका केही कपडाहरू वस्त्रहरू भिडतिर फालेर एक खालको नग्नता जस्तो प्रस्तुत भएको थियो। बोल्न पाइन इत्यादि, बोल्न राम्रो पाइन्छ तर गलत कुरा बोल्न पाइँदैन, मुखमा टेप टाँसेर उहाँले व्यङ्ग्य इत्यादि गर्नुभएको थियो।
तर गलत कुरै बोल्नुभयो र राष्ट्रपतिलाई बालुवा मतलब उहाँ प्रधानमन्त्रीको निवास बालकोटसम्म पुर्याउँछु भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो।
त्यसो भन्नुभएको कारणले त्यसलाई फलो गर्दै र त्यसमा सुधार पनि नदेखेको हुनाले नेपाल प्रहरीले अनुसन्धानमा उहाँलाई लिनु स्वाभाविक हो। र विद्या भण्डारीको सिन्दुर गुम्यो, उहाँ चाहिँ नि मदन भण्डारीको जसले उहाँको हत्या गरेका छन् तिनीहरूले नै यस्तो आक्षेप लगाउने गरेका छन् कि उहाँका चाहिँ नि मदन भण्डारीभन्दा एक वर्ष सिनियर नेता हुनुहुन्छ केपी ओली, मदन भण्डारी 9 सालको, केपी ओली 8 सालको, तर मदन भण्डारीको पार्टीमा लुरु लुरु पछाडि भक्तिपूर्वक लाग्नुभएको, मदन भण्डारीको दर्शन सिद्धान्त मदन भण्डारी प्रतिष्ठान भनेर खोलेर उहाँहरूले जगेर्ना गरेको, प्रमोट गरेको नै हो। तर विद्या भण्डारीलाई आफ्ना चाहिने राजनीतिमा चाहिने लगभग छोरा जस्ता अहिले प्रधानमन्त्री हुनुहुन्छ र आन्दोलनमा सिनियर अग्रज जेठाजु जस्ता सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई अनावश्यक हिसाबले जोडेको, उहाँहरू दुइटै रोगी हुनुहुन्छ, मृगौला फेरेको, ब्लड फेरेको, त्यस्तो चाहिने अशिष्ट आरोप लगाउन हुने नै होइन। आमा र काकालाई आरोप लगाए जस्तो हो। हालसालै सामाजिक सञ्जालमा चर्चित भाइरल काण्ड, एउटा लाउरेले आफ्नी लाउरिनी श्रीमती कस्तो कस्तो अवस्थाबाट फिर्ता ल्याएर फेरि सिन्दुर हालेको छ भने त्यत्तिकै हल्लाकै भरमा देशकी राष्ट्रपतिलाई अनेक आक्षेप लाउने यो धेरै भिडको एक खालको सिम्बोल जस्तो, अराजकताको भाषण गर्ने सिम्बोल जस्तो रामकुमारीलाई चाहिँ नियन्त्रण गर्नु मलाई स्वाभाविक लाग्छ।
भनेपछि भिड भयो भन्दैमा जे पायो त्यही बोल्नु पाइँदैन, सरकारले जे गर्यो अथवा प्रहरीले जे गर्यो ठिक गर्यो भन्ने तपाईँको तर्क।
यतिको ठिकै गरेर उहाँलाई कुनै घातक सजाय गरिसकेको छैन। सिडिओ कार्यालयमा अथवा मुद्दा अनुसारको राज्यद्रोह हो कि केही सार्वजनिक अपराध हो कि केही गाली गलोच गाली बेइज्जती मुद्दा हो कि त्यो अनुसार प्रोसेस अनुसारै सिडिओ कार्यालय अथवा अदालतमा प्रस्तुत हुन्छ र त्यही अनुसार मिलापत्र, माफी मिना, धरोटीमा छोड्ने, साधारण तारिखमा छोड्ने, साधारण खालकै सजाय मात्रै हुन्छ पूर्व माननीय रामकुमारी झाँक्रीलाई भन्ने मेरो विश्वास छ। र आत्तिहाल्नुपर्ने ठुलै मुठभेडकै दिशामा राजनीति गइगयो, बदलाको भावले यो प्रोसेस अघि बढेको छ भन्ने मलाई लाग्दैन।
हुन त विद्यार्थी कालमा पनि निकै द्वन्द्वात्मक हिसाबले देखा पर्नुहुन्थ्यो रामकुमारी झाँक्री, अहिले पनि समानुपातिकबाट निर्वाचित हुनुभएको हो, ठ्याक्कै सांसद जितेर आउनुभएको होइन। तर पनि उहाँहरूले नै निर्वाचित गरेको राष्ट्रपतिलाई यो हदसम्मको अभिव्यक्ति दिनु कतिको जायज होला अथवा के होला?
गलत छ, उहाँले त्यसमा प्रायश्चित गर्नुपर्छ। उहाँ क्यारे रामकुमारी झाँक्री टिके टाइपले पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेकपा एमालेको अध्यक्ष हुँदा जबरजस्त विद्यार्थी नेत्री, विद्यार्थीको अध्यक्ष, अखिल अध्यक्ष बनाइएकी टिके पात्र नै हुन्। उहाँले कहिले आजसम्म सोभि चुनाव पनि जितेको छैन, केही पनि जितेको छैन। क्यारे उहाँ पढेको चाहिँ नि फेल भएको हो कि पास भएको, पिके क्याम्पसमा जहिले पनि नेवी सङ्घका युवतीहरूले चुनाव जित्ने गर्छन्। उहाँले आफ्नो जिल्ला गुल्मीमा मास्टरलाई बोलाएर खुट्टा भाँच्छु भनेर अराजक अभिव्यक्ति दिए पनि गुल्मीमा वडाध्यक्षको औकात पनि उहाँको छ कि छैन, उहाँ टेस्टेड हुनुहुन्न, प्रत्यक्ष उम्मेदवार उहाँ कहिले पनि होइन। विद्या भण्डारीले मदन भण्डारीको देहावसान पछाडि मदन भण्डारीको सम्मान स्वरूप पार्टीले उम्मेदवार उठाउँदा काठमाडौँ 1बाट पछि 4बाट प्रत्यक्ष जनताको चाहिँ भोटबाट जित्नुभएको र अहिले यो दोस्रो पटक नेपालका सबै जनताको तर्फबाट निर्वाचित सांसदहरूले उहाँलाई बहुमतका साथ राष्ट्रपतिमा निर्वाचित गरिएको अवस्था हो। विद्या भण्डारीको छेउमा पाउमा कहीँ पनि यी रामकुमारी नानीहरू बच्चाहरू सुहाउँदैनन्। विद्या भण्डारीको पुस्ता, माधव नेपालको पुस्ता, केपी ओलीको पुस्ता, मनमोहन भरतमोहनको पुस्ताले बनाएको नेकपा आन्दोलनमा यी पछि जन्मेका बच्चाहरू कोक्रादेखि नै अराजक गरेका छन् र खास गरी यो रामकुमारी झाँक्री यो सरकार फेरेर नयाँ सरकारमा मन्त्री हुने आतुरतामा हुनुहुन्छ। यो अहिले अदालतले केही फैसला सेटिङमै गर्ला, त्यो फैसला पछाडि प्रधानमन्त्री ओलीले राजीनामा गर्ने अनि विद्या भण्डारीबाटै शपथ खाएर रामकुमारी झाँक्रीको लाइनको गुटको नेता वामदेव गौतम प्रधानमन्त्री बन्ने अनि वामदेवको क्याबिनेटमा चाहिँ महिला सहिला केटाकेटी यस्तै मन्त्रालयमा लिस्टमा हुनुहुन्छ सायद रामकुमारी झाँक्री। हौ त शपथ खाने आतुरताले यो निर्वाचित सरकारलाई आजको आजै भोलिको भोलि नै पल्टाइहाल्ने र टिके सरकार वामदेवको नेतृत्वमा टिके सरकार बनाएर आफू टिके मन्त्री भइहाल्ने हतारोले गर्दा रामकुमारी झाँक्रीले यो बकवास बोल्नु भएको र त्यसको मूल्य उहाँलाई महँगो पर्दै गएको देखिन्छ।
जस्तो नेकपाले नि जस्तो रामकुमारी झाँक्रीलाई चाहिँ महिला राष्ट्रपतिको विरुद्ध बोल्न प्रयोग नै गरेको हो त?
नेकपाको माधव नेपाल प्रचण्ड ग्रुप, मार्तण्ड ग्रुप के भनिन्छ, त्यसले डाइरेक्ट इन्डाइरेक्ट यस्तै अराजक मान्छेहरूलाई नै सडकमा आमसभामा प्रस्तुत गर्ने गरेका छन्।
हजुर,
धेरै जिम्मेवार भाषण गर्नेहरू कम बोल्ने र अराजक खोकी खोक्नेहरूलाई चाहिँ नि अग्रसर गराउने गरेको छ। त्यसकै सिम्बलको रूपमा चाहिँ गोर्खाको एउटा भाषणमा चाहिँ विद्यादेवी भण्डारीको राष्ट्रपति निवास शीतल निवास जो बनाइएको छ त्यहाँबाट उहाँलाई धपाउने, उहाँको घर चावलमा छ, विद्या भण्डारीको घर। अब चावल नजाने जस्तो गरेर उहाँले कोटेश्वर के के बानेश्वर भन्दै भन्दै बालकोट प्रधानमन्त्री ओलीको निजी निवासतिर जुन धकेल्न खोजेको छ, यो चाहिँ एक हिसाबले यो जङ्गली नारा, खास गरी माओवादी वृत्तबाट चाहिँ नि आमा तिम्रो सिन्दुर खोइ छानबिन गर्न सकिन है भन्नुपर्ने, विद्या भण्डारीले नचाहेर होइन, मदन भण्डारीको हत्यारा नसकेर छानबिन नगराएको हो। यो खोज्दै जाँदा वीरेन्द्रको हत्यारो, मदन भण्डारीको हत्यारो एउटै हुनसक्छ। त्यस्तो भयङ्कर अपराधीलाई राष्ट्रपति विद्या भण्डारीले, प्रधानमन्त्री केपी ओलीले छानबिन गर्न सक्नुहुन्न। बरु चाहिँ हल्ला नगर्ने शर्तमा राष्ट्रपति प्रधानमन्त्री पद दिएको छ। पोल खोलिदिन्छु भनेरै माधव नेपालले हारेको अवस्थामा प्रधानमन्त्री हुनुभएको, यो सबैको पोल खोल्छु भनेरै होला मेकअप गर्दै गर्दै रामकुमारी झाँक्रीको ग्याङका गुटका नेता वामदेव गौतमलाई पनि अब टिके प्रधानमन्त्री बनाउने तारतम्य मिलाइँदैछ। र विद्या भण्डारीको चाहिँ मदन भण्डारीको हत्यारा छानबिन गर्ने अरुचि पो हो कि, त्यो डाइरेक्ट इन्डाइरेक्ट चाहिँ नि उनीहरू खुसी पो छन् कि मदन भण्डारीको चाहिँ नि त्यो अन्त्य हुँदा भनेर चाहिँ नि यिनीहरूले शङ्का जो चलिरहेको छ। जङ्गलीहरूले सडकमा नारा लगाइरहेकै थिए पहिला माधव नेपालको सरकार ढाल्ने बेलामा माओवादीले 6 दिनसम्मको आम हडतालमा पनि विद्या तिम्रो सिन्दुर खोइ भनेर कसैलाई आक्षेप लगाउने नारा लगाएको थियो। अहिले त्यसको केन्द्रीय अभिव्यक्ति चाहिँ नेतृत्वबाट, हाई लेभलबाट केन्द्रीय नेता भइसक्यो, सांसद भइसक्यो यो रामकुमारी झाँक्रीले भनेर चाहिँ नि अब
भनेपछि बोलाइएकै हो।
प्रमोट गरिएको हो। लिखितै रूपले यसरी बोला नानी भनेर कागज त केटाकेटीलाई ठुला नेताले के दिन्थे र, तर महिला विरुद्ध महिला भिडाउने महिला आरिसे हुन्छन्। दुईटी महिला भेट भयो भने उनीहरू चाहिँ नि यो कपालमा जुम्रा खोज्न थाल्छन्। जुम्रा भेट्यो भने तँ फोहोरी रहेछस्, तँ सुँगुर्नी रहेछस्, तेरो लाली मिलेन, तेरो गाजल मिलेन भनेर एकअर्कामा आरिस गर्छन् महिलाहरू। र महिला हुनाले आफ्नो त्यो के स्थिति जनाउँदै महिला राष्ट्रपति विद्या भण्डारी भएको बेलामा गर्व गर्नुपर्ने, सारा महिला छोरी बेटीले गर्व गर्नुपर्नेमा हरेक सानोभन्दा सानो घटनामा विद्या भण्डारीलाई जोडिन्छ। अब सरकारले दिएको सिफारिस अनुसार यो संसद अहिले स्थगितको अवस्थामा छ, भङ्ग गरेको अवस्थामा छ। राष्ट्रपतिले निर्वाचित सरकारको क्याबिनेटबाट भएको निर्णयअनुसार यो संसद भङ्ग गर्दिन भन्न मिल्दैन भने राष्ट्रपतिलाई किन आक्षेप लाउने? जे जे गर्नुपर्ने झैझगडा प्रधानमन्त्री ओलीसँगै गरे हुन्छ। अहिले सानोभन्दा सानो घटनामा राष्ट्रपतिसँग जोड्ने, कहाँ कोही बलात्कार भयो, कहीँ पानी पऱ्यो, कोही केटाकेटी चिप्ले भने पनि महिला राष्ट्रपति हुँदा यस्तो भयो भनेर हरेक ठाउँमा चाहिँ राष्ट्रपतिलाई जोड्ने भनेको यो गणतन्त्रलाई फाइदा गर्दैन। यो देश जनताले चलाएको अवस्था हो। जनताकी छोरी, जनताकी बुहारी विद्यादेवी भण्डारी।
जस्तो मुकुन्दले गरेका हरेक विश्लेषणहरू सही नै साबित हुँदै आएका छन्, लामो समय लागे पनि सही हुँदै आएका छन्। अबको राजनीतिक घटनाक्रममा संसद पुनर्स्थापना भयो भने राष्ट्रपति हट्ने सम्भावना देखियो नि, होइन? त्यो हुँदा त रामकुमारी झाँक्रीलाई फाइदा हुने देखिएर नै उहाँले चाहिँ यो आन्दोलन अथवा यो अभिव्यक्तिहरू दिँदै आएको देखिन्छ नि।
तपाईँले त्यसो भनिदिनु भयो, म भोलि सोचेर नि भविष्यवाणी गर्ने वक्ता हुँ भनेर भनिदिनु भयो, धन्यवाद छ। बदलाको राजनीति हुँदै जाँदा के अरे यो मुठभेडको अवस्था बन्दै जाँदा आज रामकुमारी झाँक्रीलाई समात्ने गृह प्रशासन, नेपाल राज्य सरकार टोटल्ली फेरिँदा विद्या भण्डारीलाई पनि हटाइएला कि उहाँलाई साँच्चै त्यो बालकोट भनिएको छ आपत्तिजनक अर्थ दिने गरी, तर राष्ट्रपति निवास शीतल निवासबाट चाबैल पठाइएला कि भन्ने जुन कुरा छ त्यस्तो हुँदैन राजनीतिमा। सरकार ढालेपछि यो संसद पुनर्स्थापना होला, त्यही दिन नैतिकताको आधारमा मेरो निर्णय अदालतबाट स्वीकृत भएपछि म नैतिकतामा पछि हट्छु भनेर प्रधानमन्त्री ओलीले राजीनामा गर्नुहुन्छ। नयाँ प्रधानमन्त्री सम्भवतः वामदेव गौतम हुनुहुन्छ, उहाँलाई डेकोरेसन गर्दै ल्याएर संविधान संशोधन गर्दै प्रधानमन्त्री बनाउने प्रक्रिया पुरा भएपछि प्यारकै आधारमा के अरे रामकुमारी झाँक्रीहरू पनि मन्त्रीको शपथ खालान्, तर राष्ट्रपति विद्यादेवी भण्डारीलाई हटाउने कुरा हुँदैन। यस्तो ट्यापे मुन्द्रे जँडिया भङ्जाको झगडामा चाहिँ एकपछि अर्को हान्दै हान्दै प्रधानमन्त्री हानेपछि राष्ट्रपतिलाई पनि नोक्सान पार्न सकिन्छ तल्लो लेभलमा चाहिँ, तर राजनीतिमा चाहिँ यो सरकार ढालेपछि त्यही समय विजय जुलुस हुन्छ। विद्या भण्डारीले फेरि नियम बमोजिम संसदले निर्वाचित गरेको वामदेव होला कि को होला, उहाँलाई शपथ खुवाएपछि फेरि विद्या भण्डारीलाई कुनै प्रतिशोध साँचिँदैन, उहाँलाई हटाइँदैन। 5 वर्ष कार्यकाल पुरा गरेर यो दोस्रो कार्यकाल पुरा गरेर विद्या भण्डारी स्वतः अवकाशमा गएर चावलमा हुनुहुन्छ। के अरे यो सांसद रामकुमारी झाँक्रीहरूलाई पनि आक्षेप गरिन्छ, उहाँ पनि कुनै शक्ति केन्द्र धाएरै सांसद भएको त होला, काहीँ चुनाव सोभीको पनि जितेको देखिँदैन भनिन्छ। यो धेरैतिर धारा पद खान पल्केकाहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि आफ्ना जेठाजु सरह, दाजु सरहका राजनीतिले भाइ छोरा सरहका यो देशका प्रधानमन्त्री केपी ओलीलाई आक्षेप लगाउने गरेको, आफू जस्तो छ त्यसै देख्छ भन्छन्। विद्या भण्डारीलाई आक्षेप लाउनेहरूको चाहिँ हुलिया, ट्र्याक रेकर्ड, ट्राभल हिस्टोरी हेऱ्यो भने धेरैतिर धार आशीर्वाद थापेरै संसद भएको देखिन्छ। विद्या भण्डारीलाई बदला लिएर तत्काल हटाइन्छ जस्तो मलाई लाग्दैन, सरकार मात्रै ढल्छ।
जस्तो शब्द सामान्य भए पनि, बालकोट पठाउँछु भन्ने शब्द सामान्य भए पनि त्यसको अर्थ गम्भीर छ। त्यो गम्भीर अर्थ लाग्ने शब्द सामान्य रूपमा बोल्दाखेरि पर्ने असर चाहिँ के हुन सक्छ?
पर्ने असर चाहिँ लोकतन्त्र आयो भन्दैमा एक लोकतन्त्रको दुरुपयोग गरेर थुतुनो जता पनि चलाएका छन्। आगो भन्दैमा मुख डढ्दैन त के, मैले त्यो कसैलाई बालकोट जाऊ भन्दैमा उनीहरू जान पर्दैन भनेर सच्याउन त सकिन्छ, तर यो हद स्तरको यो सिङ्गो गणतन्त्रकी प्रतीक राष्ट्रपति विद्यादेवी भण्डारीलाई यसरी आक्षेप लाउनु भनेको जनताको चाहिँ नि नौनारी गलाउने अवस्था हो। यसो गर्दा चाहिँ नि राजा महाराजालाई फाइदा हुन्छ। जनताले बल्ल बल्ल रगतले आर्जेको गणतन्त्रकी राष्ट्रपति विद्या भण्डारीलाई आक्षेप लगाउनु, जनताले निर्वाचित गरेको प्रधानमन्त्री केपी ओलीलाई आक्षेप लगाउनु, अझ चरित्रमाथि जोडेर गैर राजनीतिक अरू भ्रष्टाचारको मुद्दा ला हो, अरू अरू पोलिटिकल चाहिँ नि नियतको मुद्दा ला हो, तर चाहिँ चरित्रमा जोडेर आमा र काकालाई जोडेर यस्तो गीत गाउँदै हिँड्दा छोराछोरीकै बेइज्जत हुन्छ, स्वयं रामकुमारी झाँक्रीकै बेइज्जत हुन्छ।
जस्तो मैले अलिकति प्रसङ्गभन्दा बाहिर जान चाहेँ, मुकुन्दजीले आजभन्दा 6-8 महिना 1 वर्ष अगाडि अबको प्रधानमन्त्री वामदेव गौतम भन्नुभएको थियो र अहिलेको परिस्थिति हेर्दाखेरि र विगतमा जनताले आकलन गर्दाखेरि वामदेव कसरी प्रधानमन्त्री हुन्छ, ऊ त सांसद नै छैन भनेर भनिरहेको अवस्थामा अहिले सांसद भनेको वामदेव मात्रै देखिन्छ, अरूको सांसद पद गुमिसक्यो। यो सम्भावना लगभग देखियो नि।
ठ्याक्कै त्यही भइरहेको छ। वामदेव गौतम र केपी ओलीलाई प्रधानमन्त्री बनाउन भनेरै 74 सालको चुनाव गरेकोमा डे फर्स्टदेखि नै बर्दियाबाट आएर संसदमा प्रधानमन्त्री ओलीलाई काम गर्न असजिलो पार्ने वामदेव गौतमले देखेर यो वामदेव संसद भएपछि ओलीलाई काम गर्न गाह्रो हुन्छ भनेर माधव नेपाल केपी ओलीले नै अन्तर्घात गरेर वामदेवलाई बर्दियामै पछारिएको हो। तर पछि वामदेवलाई सांसद बनाउनलाई काठमाडौँ 7का रामवीर मानन्धरलाई फिर्ता बोलाउने भनियो, क्यारे उहाँ डोल्पाका धनबहादुर बुढालाई फिर्ता गराउने भनियो, क्यारे यो दाङबाट दाङ 2का सांसद सभामुख कृष्णबहादुर महरालाई त्यत्रो लफडा लाएर सम्भवतः दाङबाट पनि सांसद हटाएर कृष्णबहादुर महराको ठाउँमा वामदेवलाई ल्याउन खोजिएको देखिन्छ। तर केपी ओलीले हरेक ठाउँबाट वामदेवलाई रोकेपछि वामदेव डाक्टर युवराज खतिवडाको ठाउँ राष्ट्रिय सभाबाट माथिल्लो सदनबाट माथिल्लो बाटोबाट आउन कायल इच्छुक सहमत भए। त्यस पछाडि वामदेव सांसद छैन, प्रतिनिधि सभामा छैन भन्नेहरूलाई को चाहिँ सांसद छ त देख्यौ त भन्ने पार्नलाई यो संसद अहिले भङ्गको अवस्थामा हो। अहिले हेर्दा जनताको प्रतिनिधि कोही छैन, बरु राष्ट्रिय सभाबाट भए पनि वामदेवहरू नै छन्, रामबहादुर थापा मगरहरू नै छन् भन्ने पार्नलाई अहिले यो खसी बजारका खसी तौलिन मात्रै कसको तौल बढिरहेछ त, वामदेव जति कोही रहेछ त भन्ने पार्न मात्रै यो संसद अहिले स्थगितको अवस्था हो, निलम्बनको अवस्था हो। संसद पुनर्स्थापना हुन्छ वामदेवलाई प्रधानमन्त्री बनाउने शर्तमा। अब जनताको प्रतिनिधि उनै रहे, उनलाई नै बनाउने भन्ने छ। त्यसैले राजनीतिमा मान्छे बलड्याङ खाएपछि खुमलटारमा पल्टिन्छ। कोटेश्वरका ईश्वरको सबैले प्रार्थना गर्छन्। बालकोटभन्दा माथि भैँसेपाटी वामदेव निवास छ। वामदेवको भैँसेपाटीभन्दा माथि चाहिँ नि राजाको पूर्व राजा ज्ञानेन्द्रको नागार्जुन छ। नागार्जुनका छेउमा देउबाको निवास बुढानीलकण्ठ छ। पालोमा उता मण्डीघाट टारकी सुवाताको पनि पालो आउला, बोराटार पनि त्यतै आसपासमा छ। तर अहिलेको अवस्थामा एमालेमा कोटेश्वरको पनि आशीर्वाद दिएर वामदेव गौतम भैँसेपाटी चाहिँ नि बाट प्रधानमन्त्री हुने र क्यारे रामकुमारी झाँक्रीले भने जस्तै केपी ओली चाहिँ संसद पुनर्स्थापना लगत्तै घर बालकोट फर्किने, विद्यादेवी भण्डारीले राष्ट्रपति निवास शीतल निवासबाटै वामदेव गौतमलाई शपथ खुवाउने जस्तो देखिन्छ।
भनेपछि रामकुमारी झाँक्री पक्राउ पर्नु र छुट्नुमा केही तुक छैन, केही मतलब छैन, जनता सडकमा नआए भयो अब त्यसो भए।
रामकुमारी झाँक्री राजनीतिक केसमा होइन, उहाँ एउटा आपराधिक बेकारको चाहिँ नि त्यो बकवास गरेकोले त्यसको मूल्य उहाँको थुतुनो अनुसारको चाहिँ नि साधारण सजाय पाएर उहाँ छुट्नुहुन्छ। पछिल्लो आमसभामा पनि रामकुमारीलाई ठुलो हाइलाइट गरेर केन्द्रीय सभामा हजारौँ मान्छे जम्मा गरिएको ठाउँमा प्रस्तुत गरिएको थियो। त्यहाँ पनि उनले वामदेव गौतमले 54 सालमा पार्टी फुटाए, हामी उतै लाग्यौँ। यो वामदेवको नियत के हो? अहिले पनि यता पनि लागेको छैन, उता पनि लागेको छैन, बिचमा लागेका छन्, के हो? म त वामदेव प्रधानमन्त्री हुनासाथ प्रधानमन्त्री म पनि हुन्छु कि त भनेर रियाल चुहाएको स्वयं रामकुमारी झाँक्रीले पनि देखिन्छ। रामकुमारी झाँक्री केही दिनको प्रोसेसमा मेरो नियत त्यस्तो होइन, उपरान्त त्यस्तो बोल्ने छैन भनेर कागज गरेर माफी माग्दै बाहिर चाहिँ जिते जस्तो गरेर माला लाउँदै आफैले निम्ताएका माला लाउँदै छुट्नुहोला। र त्यत्रो राजनीतिक घटनाको रूपमा यो रामकुमारी पक्राउ प्रकरणलाई चर्चा गर्नु, त्यति भेल्यु दिनु, बेकारमा चाहिँ ऊर्जा नाश गर्नु हुँदैन भन्ने लाग्छ।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you, नमस्कार।